गाउँ यो पारा हो नि त क्या। अन्त खोला अस्ति बाढी यहीँ आएको, यही ठाउँमा आएको। ए यो सबै डुबान भएको यो घर पनि, अन्त यो घर पनि होइन। देखाउँदैछु तपाईँहरूलाई। पानी त्यस्तो खासमा यत्रो सानो खोला हो, तर बाढी चाहिँ ठुलो आयो क्या त्यतिखेर। कहाँबाट आयो, अचानक आयो होइन। यहाँ धान रोपेको थियो, धान यस्तो अवस्थामा छ। ल धान त यस्तो अवस्थामा छ, ल देख्न सक्नुहुन्छ। अस्तिको बाढीले क्षति गरेको, मतलब नोक्सानी गरेको चाहिँ यो खालको छ। यो भित्रको हो, यो घरको बिजोग हेर्नु त यहाँनिर। अब यो चाहिँ सार्ने हो, यहाँ बस्दैन मान्छे, यस्तो बिजोग छ। आम्मामा धान यही उठेछ है, अलिअलि यति चाहिँ उठेछ है, नभए त अस्ति त हेर्नै सकेको थिएन, हेर्न लायकको थिएन। यस्तो मिहिनेत गरेर बनाएको घर, दुःख गरेर बनाएको कटिज। यो त धान ठिक छ बरु। अस्ति हाम्रो पनि बिग्रेको थियो भाइको, त्यो बनाउनु लाएर बनायो भाइले। ल अस्तिको बाढीले यस्तो ल्याएको है, सबै छिरेछ त। ओहो नानुहरू बिस्तारै बिस्तारै बिस्तारै। स्कुलले पनि बस हालेछ है। जाऊँ जाउँ।
जाम भइहाल्छ।
छैन है साइलाइटहरू, तारहरू फुटेको होला। ए।
लास्टै छक्कै बनाइदिएर भने है, पैसा नभए भए बेइज्जत बनाउने रहेछ दाम्नाहरूले। अब देख्छ सोधेर काम गर्नुपर्छ भन्ने ज्ञान भयो। चटपटे यसरी बनाइन्छ, थाहा छ कि छैन तपाईँहरूलाई?
कसैले आउँदैन फेरि चटपटी बनाउनु।
यसरी आलु काट्ने, प्याज यसरी काट्ने, tomato त्यो हाल्ने होइन।
मलाई घाटा लाग्छ नि त।
यस्तो साउनी चाहिँ यतिकै हुनु, यतिको राम्रो देखायो त, यहाँभन्दा कति राम्रो देख्नु पऱ्यो। म photo खिचिदिन्छु है त। हाम्रो लागि चटपटे बन्दैछ, अझ light नपरेको त झनै राम्रो आउँछ होला।